को हुन् पद्मरत्न तुलाधर? 2043 सालमा राष्ट्रिय पञ्चायत सदस्यमा निर्वाचित। 2051 सालमा एमालेको 9 महिने सरकारमा श्रम तथा स्वास्थ्य मन्त्री। तत्कालीन विद्रोही नेकपा माओवादीलाई शान्ति वार्तामा ल्याउने सहजकर्ता। नेपाल भाषा मक्का खोलाको अध्यक्ष। नेपाल भाषा पत्रिकाका सम्पादक। नाटक ख्याल, निबन्ध आदि गरी 16वटा पुस्तक प्रकाशित। पहिचानवादी आन्दोलनका अभियन्ता। आधिकारिक रूपमा कुनै पनि दलको सदस्यविहीन। विक्रम सम्वत 2048 र 2052 सालमा काठमाडौँबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित। शंखधर साख्वालाई राष्ट्रिय विभूति घोषणाको मान्यता दिलाउनका लागि सङ्घर्ष। लोकतान्त्रिक र वामपन्थी आन्दोलनका अगुवा। 2046 सालमा पञ्चायत विरुद्ध संयुक्त आन्दोलनका लागि काङ्ग्रेस र वाम मोर्चालाई एक ठाउँमा ल्याउने सूत्रधार। 2072 सालमा आदिवासी जनजाति राष्ट्रिय आन्दोलनको नेतृत्वकर्ता।